हेलो नमस्ते, खाम्री म स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म तपाईलाई हाम्रो सिक्किमको नेसनल फ्लावर अर्किडको विषयमा केही जानकारी लिएर आएको छु, उपस्थित भइसकेको छु। सो तपाईलाई
काकीको घरमा भएको यो चाहिँ भिडियो म लिएर आएको छु, किनभनेदेखि गएको थिएँ, यति साह्रो राम्रो लागेर चाहिँ मलाई चाहिँ मन अडिनै सकेन नि त। त्यसले गर्दाखेरि चाहिँ होइन, म साथी भाइहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई पनि म भिडियोमा लिएर आउनेछु भनेर सम्झेर चाहिँ तपाईँहरूलाई म भिडियोमा लिएर आएको छु। अनि उहाँसँग चाहिँ बात विवाद गर्दाखेरि है, मैले धेरै गफहरू गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो फुल चाहिँ धेरै अगाडिदेखि नै फुलेको भनेर भन्नुहुँदै थियो नि त। अन्त यो फुल चाहिँ तपाईँको अर्किड चाहिँ एकदम एउटा फुल टक्कै फुलिसक्छ, त्यहाँदेखिको रुट के भन्छ बड आइरहेको हुन्छ नि त होइन, मजाले टुसा आएको हुन्छ फुल्नुको लागि कोपिला, त्यहाँदेखि त्यो सक्छ, स्टिक सक्छ, फेरि नयाँ हो त्यसरी गर्दै गर्दै आउँछ। अनि यो चाहिँ यसलाई फुलाउनुको लागि चाहिँ धेरै समय प्रतीक्षा गर्नुपर्छ। अर्किडको लागि चाहिँ हाम्रो यो सिजनको फुल है, सिनेरी सिजनल फुल जस्तो चाहिँ हुँदैन अर्किड चाहिँ। अनि यसको लागि चाहिँ हामीले धेरै प्रतीक्षा गर्नुपर्छ र प्रतीक्षा गरेको अनुसारमा फुल पनि एकदम राम्रो फुलेर ढकमक्क धेरै आफूलाई पनि सेटिस्फाई हुने गरी चाहिँ फुलहरू फुलेर जान्छ। अनि यसको लागि चाहिँ हामीले मलहरू पनि धेरै ध्यान गरेर लाउनुपर्छ। अनि यसमा चाहिँ मल लाउँदाखेरि चाहिँ जङ्गली मल, विशेष गरी यसलाई चाहिँ हल्का मलको जरुरत हुन्छ है। यसमा हामीले पातहरू त्यो जङ्गलको जङ्गली मलहरू हुन्छ नि त, जङ्गली मल भन्छ कतिले, अब जङ्गलमा छैन भनेदेखि आफ्नोमै किचन वेस्टेजहरूले पनि बनाउँछ होइन। तर हामी चाहिँ बस्तीमा भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मल प्रशस्त हुन्छ, जुनै पनि मल लाउँछु भन्दाखेरि पनि पाउँछ, किनभने बस्तीमा चाहिँ हामीले मलहरूको चाहिँ कुनै पनि कमी चाहिँ हुँदैन है। यसलाई चाहिँ एकदम राम्रो स्याहार सुसार गर्नुको लागि चाहिँ हामीले एकदम समयमा हामीले समय दिनु पनि पर्छ नि त फुलको लागि होइन। अनि उहाँले भन्ने बमोजिम चाहिँ यो चाहिँ फुल्ने फुल्ने टाइममा चाहिँ उहाँले चाहिँ मल है, मल भन्दाखेरि पनि यसमा चाहिँ पिनालाई चाहिँ पानीमा फिटेर चाहिँ पातलो बनाएर चाहिँ फुल्ने फुल्ने टाइममा चाहिँ उहाँले चाहिँ लाको लाको पनि भन्नुहुँदै थियो। अनि यसमा चाहिँ त्यसरी लाउनु पर्छ यो फुललाई चाहिँ। अनि यो फुल चाहिँ एकदम लामो समयसम्म चाहिँ बस्छ नि त। तपाईँले हेर्नुहुँदैछ यहाँनिर चाहिँ धेरै यसको कलरको फुल है, यसमा ग्रिन अन्त पिचहरू कलर अन्त मल्टी कलर पनि छ नि त यहाँनिर अर्किडलाई। अनि यसमा चाहिँ कलर पनि धेरै भेराइटिजहरू छ। यहाँ भएको चाहिँ जतिवटा भेराइटिज छ, जतिवटा कलर छ, त्यो म तपाईँको अगाडि लिएर आएको छु है। अनि आशा गर्छु तपाईँहरूलाई चाहिँ यो फुल चाहिँ पुरै मनपर्छ भनेर, किनभनेदेखि चाहिँ यो फुललाई चाहिँ फुलाउनु चाहिँ कति समय लाग्छ नि त, पुरानो बोट छ भने त फुली पनि हाल्छ। तर नयाँ हामीले रिपोर्टिङ गरेको फुलहरूको चाहिँ अब यो साल गरेको फुल चाहिँ हामीले जस्तै हामीले छुट्याएको फुलहरू चाहिँ धेरै समय पर्खिनुपर्छ नि त। अनि त्यसले गर्दाखेरि जबसम्म झाँगिन्छ, झाँगिएर एउटै स्टिकमा फुल्ने हुँदैन, यसलाई चाहिँ झाँगिएर निकै झाँगिएर मात्रै फुल फुल्ने गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई प्रतीक्षा गर्नुपर्छ। आशा गर्छु तपाईँहरूलाई सबैलाई यो मनपर्छ भनेर है अर्किड। अनि यो अर्किड पनि धेरै लामोसम्म फुल्नेमा चाहिँ अर्किड पनि छ। मैले मेरो अगाडिको भिडियोजहरूमा चाहिँ तपाईँहरूलाई बताएको थियो, लालुपाते पनि लामो समयसम्म फुल्छ भनेर बताएको थिएँ है। अनि बगानबेली पनि समयमा चाहिँ सालमा चाहिँ दुईपल्ट फुल्ने चाहिँ बगानबेली पनि हुन्छ। अनि त्यो पनि लामो समयसम्म बस्छ। हामीलाई चाहिँ फुल कस्तो मनपर्छ भने लामोसम्म बस्ने, अनि लामोसम्म बस्ने चाहिँ के छ भने हामीलाई ढुक्कै हुन्छ नि त, लामोसम्म फुल्नेहरू हेर्दा पनि गजक्कै परेको होइन, फुलिबस्छ। अनि सिजनको फुल चाहिँ अलिक छोटो हुन्छ, सिजन आफ्नो सिजन आफ्नो ऋतुमा फुल्यो सक्यो, तर यो चाहिँ निकै लामोसम्म बस्छ।
अनि हालैमा हाम्रो सिक्किममा पनि अर्किडको फेस्टिभल लागिरहेको छ। त्यहाँनिर पनि धेरै किसिमको धेरै भेराइटिजको अर्किडहरू एकदम धेरै सस्तोदेखिको लिएर महँगो महँगोसम्म है, त्यहाँनिर क्वालिटी भेराइटिजहरू एकदम राम्रो हाई क्वालिटिजको अर्किडहरू पनि तपाईँले देख्नु पाउनु सक्नुहुन्छ है त।
अनि तपाईँलाई मेरो भ्लग्सहरूमा है तपाईँहरूलाई मैले लिएर आइरहेको छु योभन्दा अगाडिको भ्लग्सहरू, फुलको भ्लग्सहरू, लिएर आएको थिएँ, मैले पिटोनियाको फुलहरू लिएर आएको थिएँ है। अनि यसरी नै तपाईँलाई अर्किड चाहिँ जब चाहिँ फुलिसक्छ, फुलिसक्दा चाहिँ तपाईँले रिपोर्टिङ गर्नु सक्नुहुन्छ है, किनभने फुललेमा त हामीले होइन छुट्याएर रोप्नु मिल्दैन, किनभने फुल्दै गरेको हुन्छ। अनि फुल चाहिँ फुलिसकेर चाहिँ रिपोर्टिङ गर्नु सक्नुहुन्छ। अनि यसको चाहिँ तपाईँले यसलाई केयर गर्नुपर्छ है। यसको पातहरू पनि धुलोको समय छ नि त अहिले, धुलो बुङबुङ छ, अनि यसलाई पनि केयर गर्नुपर्छ। यसको पातलाई पनि कटनको लुगाले मजाले पक्रेर पातहरू मजाले सफा गर्नुपर्छ। अनि चाहिँ हामीले यिनीहरूलाई है केयर गरेको छ भने यिनीहरूले पनि, यो फुलहरूले पनि हामीलाई धेरै लामो समय फुल दिन्छ अनि घरमा एकदम राम्रो सुन्दरता दिन्छ नि त फुलले पनि। अनि हामीले पनि फुलमा गर्नुपर्ने केयरहरू पनि समयमा हामीले गर्नुपर्छ है। आशा गर्दछु तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पनि सब्सक्राइब गरिदिनुहोस् है। अनि तपाईँले मन पराउनु भएको छ होला भन्ने आशा गर्दै आजको भिडियो म यतिमा बन्द गर्दैछु। धन्यवाद।